आज मैले तपाईलाई नेपाली करेन्सी 20 रुपियाँको बारेमा म जानकारी दिँदैछु। म भोलिको दिनहरूमा पनि अरू पैसाहरूको बारेमा पनि जानकारी दिनेछु। त्यसको लागि चाहिँ हजुरले चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र मैले आज तपाईलाई नेपालमा चलिरहेको नेपाली करेन्सी 20 रुपियाँको बारेमा जानकारी दिन्छु। यसमा भएको सबै कुरा लुकेको के के डिजाइन छ म सबै कुरा बुझाउनेछु तपाईँले, र तपाईँले राम्रोसँग हेर्न पनि सक्नुहुन्छ। यो नेपाली 20 रुपियाँ हो, श्री ५ ज्ञानेन्द्र वीरबिक्रम शाहदेवको हो। यसमा तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमको डिजाइनहरू छ यहाँ, ब्याकग्राउन्डमादेखि लिएर एकदम बाहिर हरेक कुराहरू एकदम पर्फेक्ट तरिकाले बनाइएको छ। र हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ राम्रोसँग यहाँ श्री ५को सरकार जनमत प्राप्त भनेर लेखिएको छ। यहाँ नेपाल सरकार हुनुपर्ने हो जस्तो लागिरहेको छ मलाई चाहिँ। एउटा मिस्टेक चाहिँ मैले त्यहाँ देखाइरहेको छु, हजुरले पनि देख्न सक्नुहुन्छ यहाँ। अनि यहाँ एकदम यो सबै कुरा मिलाएर बनाइएको छ। नेपाली करेन्सी 20 रुपियाँ हो यो, तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँले यसमा ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ, पछाडिपट्टिको भाग हो यो चाहिँ। यसमा नि पछाडि पनि एकदम राम्रो तरिकाले डिजाइन गरिएको छ यो 20 रुपियाँ नोटलाई। तपाईँले हरेक कुरा देख्न सक्नुहुन्छ यहाँ, यति सानसानो कुराहरूको पनि एकदम ख्याल गरेर बनाइएको छ यो नोट। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्क भनेर इङ्ग्लिस अक्षरमा लेखेको छ, यति सानो अक्षरमा छ, हजुरले देख्न सक्नुहुन्छ यहाँ। एकदम ध्यान दिएर हेर्नु भने चाहिँ देख्न सक्नुहुन्छ तपाईँले पनि। एकदम लुकेको कुरा एकदम कमैलाई थाहा हुन्छ यसको बारेमा चाहिँ म आज तपाईँले देखाइरहेको छु। आज हामीले नेपाली करेन्सी 20 रुपियाँको बारेमा जानकारी दियौँ। भोलिको दिनहरूमा पनि अरू अरू पैसाको बारेमा जानकारी ल्याउने नै छु। त्यसको लागि चाहिँ हजुरले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। Thank you watching this video.